धेरैलाई थाहा नहुन सक्छ, सहकारी प्रकरणमा रवि लामिछाने मात्र एक्ला यस्ता नेता हुन् जसमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइएको छ। रासोपाका सभापति रवि बाहेक सहकारी प्रकरणमा नाम मुछिएका राजनीतिक दलका कुनै पनि नेता विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइएको छैन। जबकि काङ्ग्रेस सांसद माया राई, एमाले नेता तथा सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेल पत्नी अञ्जला कोइराला र एमाले नेता तथा बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली सहकारीको सञ्चालकको रूपमा प्रत्यक्ष संलग्न थिए। तर उनीहरू विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउनु त परको कुरा, अन्य मुद्दा पनि फितलो पारिएको छ। अझ अञ्जला र देवकुमारलाई त सम्पत्ति शुद्धिकरण मात्रै कहाँ हो र, सङ्गठित अपराधको मुद्दा समेत चलाइएको छैन। यस्तै सिन्धुलीको फिक्कल गाउँपालिकाका उपाध्यक्ष एमालेबाटै निर्वाचित राजु बराल विरुद्ध पनि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइएको छैन। यति मात्र होइन, सहकारीको सञ्चालक नभए पनि ऋण लिएर रकम हिनामिना गरेको राप्रपा सांसद गीता बस्नेत विरुद्ध पनि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइएको छैन। तर रवि विरुद्ध भने सम्पत्ति शुद्धिकरण मात्र होइन, अन्य धेरै मुद्दाहरू लगाइएको छ। यसरी एक्ला रविलाई खेदेर दुःख दिँदा भोलिका दिनमा यसले सबैलाई पोल्ने रासोपाले चेतावनी दिएको छ।
कोही आफ्नै पार्टीभित्र पनि मान्छे मन नपर्या होलान् कोही सांसदहरूलाई, हैन, कोही चाहिँ विपक्षी सांसद मन नपर्या होला। सत्तामा जो छ उसले चाहिँ कानुनको दुरुपयोग गरेर राजनैतिक व्यक्तिहरूलाई चाहिँ यस्ता आरोपहरू, मुद्दाहरू, अभियोजनहरू गर्ने कामहरू हुन सक्छ। राजनीतिमा त जे पनि हुन्छ नि त भन्ने हिसाबले त्यो नियम हामीले राखेका हौँ। तर त्यसको सबैभन्दा पहिलो प्रयोग को माथि गरियो भन्दा माननीय रवि लामिछानेमाथि गरियो। मुद्दा दायर हुने बित्तिकै अदालतको थुन्सेक बहसको त परको कुरा भयो, तर त्यो पत्र आधिकारिक हिसाबले कहीँ आइ नपुग्दै, त्यो पत्र चाहिँ औपचारिक रूपमा पुग्न पनि नपाउँदैखेरि चाहिँ निलम्बन गर्ने अथवा पक्राउ पुर्जी पनि नहुँदैखेरि पक्राउ गर्न जाने लगायतका जो खालका क्रियाकलापहरू भए, अब तिनले त अब आज सबैलाई पोल्छ। त्यो नजिर स्थापित गरेपछि अब त्यो सबैलाई गर्नु पर्यो त्यो काम।
रवि यति बेला सुप्रिम सहकारी प्रकरणमा भैरवा कारागार चलान भएका छन्, जहाँको ब्लक नम्बर 4 का एक्ला कैदीका रूपमा उनी बसिरहेका छन्। उच्च अदालत तुलसीपुरको बुटवल इजलासले दिएको आदेश अनुसार रवि पूर्वपक्षका लागि जेल चलान भएका हुन्। तर जुन सहकारी प्रकरणले रविलाई जेल चलान गरायो, त्यही प्रकरणमा नाम मुछिएका अन्य दलका नेतालाई पनि जोगाएको छ। अझ सत्तारूढ दलका सांसद तथा नेताहरूको संरक्षणमा त सुरुबाटै सरकार खुलेआम लाग्दै आएको छ। उसको एक्लो ध्याउन नै एक्ला रविको खेदो खनेर उनलाई सहकारी ठग साबित गर्नु रहेको रासोपाको आरोप छ। त्यसमाथि अहिले बाहिरिएका जाहेरी प्रकरणहरू कतिपय कृत्य रहेको भनेर चर्चा भइरहँदा अब भने रासोपाले रविले सफाई पाएर आउनेमा विश्वास व्यक्त गर्न थालेको छ।
रवि लामिछानेको हकमा त हामीलाई अदालतमाथि विश्वास छ, सफाई पाएर आउनु होला। अरूका विषयमा अब के हुन्छ फेरि त्यो पनि अदालतले भन्ने कुरा हो। तर जे कानुन विपरीत गर्ने कार्यको नजिर स्थापना भयो, त्यो नजिरले चाहिँ सबै सांसदलाई छुन्छ, एक दिन न एक दिन कोही न कोही पर्छ। जुन प्रतिशोधको वातावरण अथवा भनौँ नजिर स्थापित गर्ने कार्य यो संसदमा भयो, त्यो आगोले त एक दिन सबैलाई पोल्छ, हामीले त पहिल्यै भनेको हो।
रवि सहकारी प्रकरणले जेल चलान भए पनि सहकारी पीडितले आफ्नो रकम फिर्ता पाएका छैनन्। अनि यति बेलासम्म रविको नाम मुछिएको सहकारी प्रकरणका मुख्य आरोपी गीतेन्द्र बाबु उर्फ जीवी राई पक्राउ गर्न सरकारले सकेको छैन। पक्राउ त परको कुरा, उनी कहाँ छन् भन्नेसम्म सरकारले भेउ पाएको छैन। जबकि सहकारी ठगीमा संलग्नलाई कडा कारवाही गर्नुपर्ने भन्दै लामो समय सदन अवरुद्ध गर्ने काङ्ग्रेस नै अहिले सत्तामा छ अनि उसकै नेता रमेश लेखक गृहमन्त्री छन्। तर जीवी राईलाई नेपाल झिकाउन त के, उनका बारेमा सूचना पाउन समेत प्रहरीले सकेको छैन। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।